साउन 2 गते पर्यटकीय नगरी पोखराको फेवातालमा बिहानैदेखि भीड लागेको छ। कार्यक्रममा समाजका सबै क्षेत्रका प्रतिनिधिहरू सहभागी भएका छन्। संघ संस्थाका प्रतिनिधि, सुरक्षाकर्मी, स्थानीय बासिन्दा र फेवातालसँग सरोकार राख्ने मानिसहरू फेवातालमा फैलिएको जलकुम्बी हटाउन कसिएर लागेका छन्। कोही डुंगामा बसेर, कोही चाहिँ तालमै पसेर जलकुम्बी झार निकाल्दैछन्। यी हेर्नुस् त, तालभरि ठाउँ ठाउँमा जलकुम्बीको झाडी नै बनिसकेको छ। हरेक दिन मानिसहरू पूजा आजा गर्न आउने फेवातालको बीचमा रहेको बाराही मन्दिर वरिपरि समेत जलकुम्बी फैलिएका छन्। माछापुच्छ्रे हिमालको प्रतिबिम्ब ऐना झैं छर्लङ्ग देखिने फेवाताल जलकुम्बीले ढाकेको छ। आफ्नो जीवनका धेरै समय पोखरामै बिताउनुभएका पोखरेली वृद्ध आमाहरू पनि फेवातालमा फैलिएको जलकुम्बी हटाउने अभियानमा जुट्नु भएको छ।
यो आफूले खाएको पानी, पौरेको पानी, खेलाएको पानी, पारी त्यो तालमा दौडेको त्यो वनको पाखा उजुरेको अहिले जस्तो लाग्छ, बुढी भइयो। त्यही खेर यो बराइको चाहिँ मन्दिरमा डुवाटा फुत्केर खसेको छु म, त्यति बेला पनि बाँचेँ। र पालपारी दाउरा ल्याउँदा यसरी खसेँ म, त्यसरी पनि गुवामा झुन्डिएरै बाँचेँ। यस्ता यस्ता चाहिने आफूलाई एउटा माया, यो पाखो जम्मा मै डुलेर दौडेको अहिले जस्तो लाग्छ। अहिले त अब नजरले देख्न सकिँदैन, यस्तो अवस्था आउँदो रहेछ र यो तालको धेरै माया छ।
मानवीय कारणले प्रदूषणको चरम अवस्था झेल्दै आएको फेवाताल अहिले प्रकृतिको अर्को प्रहार खेपिरहेको छ। केही वर्ष अगाडिसम्म स्वच्छ सफा देखिने फेवातालको धेरै भाग अहिले जलकुम्बी झारले ढपक्कै ढाकेको छ। धेरैजसो पोखरावासीको आमदानीको स्रोतको रूपमा स्थापित फेवाताल दिन प्रतिदिन अतिक्रमण र प्रदूषणको शिकार भएपछि अहिले जलकुम्बी झारले पुरिने अवस्थामा पुगेको छ। पर्यटकहरूलाई डुंगामा बसेर जलविहार गर्न अप्ठ्यारो भएपछि रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवान पोखरा शाखाले बजार वरपरको मात्र भए पनि जलकुम्बी सफा गर्न सकियोस् भनेर यो कार्यक्रमको आयोजना गरेको हो। तालमा प्रदूषण बढ्न थालेपछि होटल, रेस्टुरेन्ट जस्ता पर्यटनमा आधारित व्यवसाय मात्र होइन, यही फेवातालमा पुस्तौनीदेखि माछा मारेर जीवन निर्वाह गर्दै आएका झण्डै 300 घर जलारी समुदायको व्यवसायमा पनि प्रभाव परेको छ।
यसले त गर्नुसम्म गरेछ हजुर हामीलाई। यो किन भन्दाखेरि यसलाई अब भनेर अब नहुने हजुर, यो कुन अब पापीले अब ल्याएर राख्यो भन्ने कुरा हामीले यो सोचेको।
जसले जसरी उपभोग गरे तापनि तालको अवस्था भने बिग्रन नहुने हो। त्यसमाथि फेवातालकै नाममा धेरै संस्थाहरू पनि कार्यरत छन्। तर स्थानीय बासिन्दाको गुनासो सुन्ने हो भने ताल संरक्षणका लागि न त ती संस्थाहरूले काम गरेका छन्, न त सरकारी निकायले नै चासो दिएको छ।
कुनै प्रोजेक्टले केही माखो मारेको छैन यहाँ, कुनै पनि प्रोजेक्टले केही माखो मारेको छैन। केही गर्ला जस्तो मलाई चाहिँ मेरो फिलिङमा के थियो भने स्थानीय निकाय जुन नगर प्रमुखको अध्यक्षतामा फेवा ट्रस्ट थियो त्यसले गर्छ कि भन्ने आशा थियो, त्यो पनि लोप भयो, त्यसले पनि माखो मारेको छ। हामी दुखी छौँ। यो के अरे फेवातालको नाममा कति 87 कतिवटा चाहिँ संस्था छन्, तिनीहरूले एउटा केही माखो मारेको छैन।
अहिलेसम्म सरकारी तवरबाट ताल सफा गर्न कुनै पहल भएको छैन। त्यसो त स्थानीय बासिन्दाले यस अघि तालको सफाईमा ध्यान नदिएका भने होइनन्, तर पोखरा उपमहानगरपालिकामा 3 करोड़को परियोजना आएको खबरले स्थानीय प्रयासलाई पनि स्थगित गर्यो।
हामीले 4-5 वर्ष हामीले झारहरू फाल्ने कार्यक्रम हामीले गरेको थियौँ। अनि पछि त्यसपछि अनि नगरपालिकाले अब यसलो यो 3 करोड पैसा आएछ फेवाताल सरसफाइको लागि, फेवाताल बचतको लागि भन्ने कुरा भयो। अनि केही रकम त हामी अब कृषकहरूलाई पाउला नि, हामी अब किसानीहरू, हामी तालुक किराना बस्ने किसानीहरूलाई केही रकम पायो भनेदेखि त हामीले भोलि हामीले नै सफा गर्ने भयो भनेर हामीले गएर पैसा कुरा गर्दाखेरि पनि अहिले मिल्दैन। अब उहाँहरूको इङ्ग्लिसको सालको हिसाब किताब गर्दाखेरि त्यसपछि अहिले नमिल्ने भएपछि ठिकै छ। अब एक साललाई हामी नफालौँ काका, जे भए नि भयो, अब अर्को सालमा हामीले हेरौँ भनेपछि हामीले पोहोर साल एक साल नफाल्दाखेरि तपाईँको हेर्नु त अहिले अब कति जलकुम्बी झारहरू फैलिएर हेर्नु, अब यहाँ बसिरहनु छैन हेर्नुहोस्। अब यसले हाम्रो लौ त भने हामी जलहारी समूहको हाम्रो यो पेसालाई नै हाम्रो धक्का परिसक्यो हेर्नुहोस्।
त्यस दिन यहाँबाट झण्डै 20 ट्र्याक्टर भन्दा बढी जलकुम्बी फालियो। तर यसरी तालबाट झिकिएका केही जलकुम्बी ट्र्याक्टरमा राखेर पोखराको फोहोर फाल्ने सेती नदीको किनारमा लगेर मिल्काइयो। तर निकालिएका धेरै जलकुम्बी चाहिँ तालकै किनारको सार्वजनिक जग्गामा थुपारिएको छ। यसरी फालिएका जलकुम्बी घामले केही मात्रामा ओइराएका भए पनि फेरि पलाउन लागेका छन्। केही त जस्ताको तस्तै छ। नेपालको दोस्रो ठूलो ताल तथा पोखरा क्षेत्रका 9 ताल मध्ये सबैभन्दा ठूलो फेवा ताल पर्यटकीय हिसाबले पनि आकर्षणको केन्द्रका रूपमा स्थापित छ। वर्षेनी लाखौं स्वदेशी तथा विदेशी पर्यटक भित्राउने पोखराको फेवा ताल किनार लेकसाइडका पर्यटन व्यवसायी तालमा बढेको प्रदूषण कम गर्न र तालमा फैलिएको जलकुम्बी हटाउन लागि परेका छन्। तर फेवाताल सफाईका लागि गरिएको यो चहल पहल अभियानको रूपमा चल्न सकेन। वास्तवमा धेरै मात्रामा जलकुम्बी फालिएकै छैन। झण्डै 98% जलकुम्बी र करौती झार हटाउन बाँकी छ।
तर यो जलकुम्भी भनेको चाहिने असाध्यै राम्रो फूल फुल्ने बिरुवा भएकोले यसलाई दक्षिण अमेरिकाबाट अमेरिका ल्याइयो, उत्तरी अमेरिका ल्याइयो, त्यहाँबाट कहीँ नर्सरीमा लग्यो, यताउता लग्दाखेरि यो अति राम्रो भएकोले यताउता लग्यो। तर यो यति छिटो फैलिन थाल्यो कि त्यसको छिटो फैलिने क्रममा यसको राम्रो गुण हरायो। अब यसलाई पिराहा झार, यसले सबैलाई पिर्ने, यो यसले मिचाहा झार, अनेकौं किसिमको नाम दिन सकिन्छ। यस कारणले कि यो ज्यादै छिटो छिटो बढ्छ, हुर्कन्छ र जस्तो हावापानीमा पनि हुर्कने जस्तो छ। यो धेरै जस्तो अब संसारभरि फिजिसक्यो।
यस पटक फेवातालको जलकुम्बी सफा गर्ने अभियानमा सहभागी हुन पोखरेली संगीतकर्मी ईश्वर गुरुङ पनि पुगे।
कलाकारहरूले अहिले जुन गाइरहेछ फेवाताल जाउँ घुम्न जाउँ फेवाताल, विभिन्न गीतहरू बनिरहेछ, दोहोरे लोक होइन पप क्षेत्रमा। तर त्यो ती मात्रै होइन, अब हामीले बनाउनु पर्ने गीतहरू फेवाताल बचाउँ, फेवाताल जाउँ, जलकुण्डे निकालौँ, पोखराको फेवाताललाई सधैँ सरसफाइमा राखौँ भन्ने यस्तो सन्देशमूलक गानाहरू अब बन्नुपर्छ जस्तो लाग्छ। त्यसमा पनि मैले एउटा गीत चाहिँ रचिरहेको छु, त्यसलाई सङ्गीत भर्न बाँकी छ।
समुद्र सतहदेखि 800 मिटर उचाइमा अवस्थित यो तालले झण्डै 123 वर्ग किलोमिटर जलाधार क्षेत्र ओगटेको छ। वरिपरिका सराङकोट, कास्कीकोट, ढिकुर पोखरी, भदौरे तमागी, चापाकोट, पुम्दी भुम्दी र पोखरा उपमहानगरपालिकाको केही भागबाट बगेर आउने पानी तालको मुख्य स्रोत हो। पोखरा अर्थात नेपालकै सबैभन्दा बढी पानी पर्ने यी ठाउँबाट माटो बगेर आउनाले फेवातालमा हरेक वर्ष 1,42,000 मेट्रिक टन माटो तालको पिँधमा जम्मा हुने गरेको तथ्याङ्क छ। बढ्दो भूक्षयका कारण तालको पिँधमा माटो भरिएर पुरिने र त्यसमा खेतीपाती गर्न थालेपछि तालको क्षेत्र साँगुरिँदै गएको हो। विक्रम सम्वत 2037 सालमा 550 हेक्टरमा फैलिएको फेवाताल 2057 सालमा 523 हेक्टरमा सीमित भएको छ। अर्थात 20 वर्षको अवधिमा झण्डै 27 हेक्टर ताल अतिक्रमणमा परेको छ। तालको किनारको यो ठाउँ पोहोर सालसम्म ताल नै थियो, अहिले सिममा परिणत भएको छ। यी धान खेतहरू पनि 2-3 वर्ष अघिसम्म पनि ताल नै थियो। अहिले तालको कुल लम्बाई 4.5 किलोमिटर र चौडाई 100 मिटरदेखि 2 किलोमिटर र गहिराई झण्डै 8.5 मिटर रहेको छ। फेवातालको पानी भण्डारण क्षमता 4.6 करोड़ घनमिटर रहेको छ। यसको पानीलाई बाँध बाँधी विद्युत निकाल्ने र सिंचाई गर्ने काममा समेत प्रयोग गरिएको छ। फेवा पावर हाउसबाट 1 मेगावाट विद्युत उत्पादन भइरहेको छ। त्यसैगरी फेवातालको पानीले यहाँको करिब 320 हेक्टर जमिन सिंचाई गरिन्छ।
बहुउपयोगी ताल पोखरावासीको जीविकोपार्जन गर्ने माध्यम र प्रकृतिको एउटा सुन्दर सिर्जना फेवाताल अहिले मानव सिर्जित प्रदूषण र सीमा अतिक्रमणका अलावा जलकुम्बी झारले यसको सुन्दरता र भविष्यमाथि प्रश्न चिन्ह खडा गरिदिएको छ।
अब जलकुम्बी फैलिनेको कुरामा कस्तो छ भने भिक्टोरिया लेक अफ्रिकामा त्यो ट्यान्जेनिया यतातिर छ, त्यो त्यत्रो सबभन्दा ठुलो संसारको लेकमा यसले ठुलो समस्या ल्याएको छ। अब त्यसको सामान्य त अब फेवाताल त थालको सामान्य कचौरा भने जस्तो हुन्छ। त्यसकारण त्यत्रो ठुलो यो जलाशयमा जहाज चल्न नहुने बनाइदिइसक्यो, डुङ्गा नचल्ने बनाइदिइसक्यो, अनेकौं समस्या आइसक्यो भनेपछि हाम्रो फेवातालमा समस्या ल्याउनलाई धेरै समय लाग्दैन। यदि यसलाई समयमा नै नियन्त्रण गर्न सकेन भने हाम्रो फेवाताल अब ताल रहँदैन, त्यसमा माछा पुछ्रेको छाया या प्रतिबिम्ब देखिँदैन।
तर फेवाताललाई भने प्रदूषण र जलकुम्बीले एकैचोटि गाँजेको छ। यही तालको पानी खाएर फेवामा डुबुल्की मारेर हुर्केका सन्तबहादुर जस्ता हरेक पोखरेलीहरू अहिले तालको पानीमा नुहाउन पनि घिन मान्न थालेका छन्।
अब हजुरको अब यो फेवातालमा नुहाइदिए गर्नुहोस्, एक घन्टापछि हाम्रो ज्यान चिलाएर बसी खाने भन्नु। यो त यो जलकुमी झार भन्ने कुरो यसले एउटा चिल्लामाथि अवसर पाएको छैन कि सारा चिल्ला अवसर पाएको छ।
ताल फोहोर गर्नमा सरकारी निकाय तथा दात्री निकाय पनि कम जिम्मेवार छैनन्। फेवाताल प्रदूषित गर्ने बजारको ढल पनि हो। केही वर्ष अगाडि एसियाली विकास बैंकको सहयोगमा बनाएको ढल पनि सोझै फेवातालमा मिसाइएको छ। गएको वर्ष मात्र पोखरा नगर क्षेत्रबाट बगेर आउने पानी र फोहोर मैला निकासको समस्यालाई ध्यानमा राखी पोखरा उपत्यका नगर विकास समितिले ताल किनारमा सिल्ट्रिन बेसिन अर्थात फोहोर छान्ने पोखरी निर्माण गरेको थियो। तर अहिले यो पोखरीको अवस्था यस्तो छ।
यो नालाबाट चाहिँ तपाईँको चाहिँ मरेको कुकुर बिरालो चाहिँ पुरै कुखुराहरू चाहिँ बोरामा प्याक गरेर होइन अनि फालिदिएर चाहिँ अनि यहाँ चाहिँ यो सब भरेर चाहिँ यहाँबाट बाहिर निस्केको कारणले गर्दाखेरि तपाईँको यहाँ घाम लाग्दाखेरि यहाँ बसी खानुहुन्न, गनाएर भन्नुहुन्छ है, यस्तो चाहिँ भइरहेछ। यसलाई चाहिँ कसरी के गर्ने भन्ने कुरो चाहिँ नि हामीले गर्न सकेको छैन। तर मैले यहाँ कति आफूले यहाँ खोल्न कोसिस गर्छु, त्यो खोल्न मैले सकेको छैन हेर्नुहोस्। अनि त्यही कारणले गर्दाखेरि हामीले नगरपालिकामा गएर नि भन्यो हेर्नुहोस्, नगरपालिकामा गएर भन्दाखेरि उनीहरूलाई चाहिँ वडालाई भन्नुहोस्, वडाले चाहिँ निवेदन लेखेर दिएपछि हामी गएर गर्छौँ भन्छन्। तर वडाले किन वास्ता नगरेको हो के हो त्यो चाहिँ हामीलाई थाहा छैन।
यस्ता छन् हाम्रा स्थानीय निकायको जिम्मेवारी र जवाफदेहिता। नगरवासी कस्ता फेरि ढल निकास भनेपछि भएभरको सबै थोक बोरामा प्याक गरेर ढलमा हाल्ने, विकास योजनाकारहरू नगरको ढल फेवातालमा सोझ्याउने अनि नगरवासी त्यसैमा भएभरको फोहोर ओइराउने। ख्याल मिलेका छन् र यिनीहरू।
र यसले त हामीलाई धेरै नै अनुसार आएको छ। यो भनेको यो जलकुमी झार भन्ने नै यो हामी जलारी समुदायको एउटा रोगै रहेछ। हेर्नुहोस्, अब भनौँ न, अब यसले गर्दाखेरि यसरी फैलिँदै जाने र नफाल्ने हो भनेदेखि तपाईँको अब यो बैदाम लेक साइडतिरको होटेलहरू पनि अब यस्तै व्यवस्था हुँदै गयो भनेदेखि अब 10 वर्षपछि होटल पनि बन्द गरे हुन्छ। फेवाताल पनि देख्नु पाउँदैन, पानी पनि देख्नु पाउँदैन।
फेवातालमा जलकुम्भी यही दरमा वृद्धि हुने हो भने सन्तबहादुर जलारीले आज भनेका कुरा भोलि सत्य साबित हुन पनि सक्छ। तर समाधानका उपाय हुँदै नभएका भने होइनन्।
अब आजकल के छ भने झारलाई नियन्त्रण गर्नलाई रसायन पनि प्रयोग हुन्छ, तर त्यो रसायन र बिखादी प्रयोग गर्दाखेरि पानी पनि दूषित हुन्छ।
हाम्रो अगाडिको यो गम्भीर चुनौतीलाई सामना गर्दै संरक्षणमा जुट्ने कि झारो टार्न र सस्तो लोकप्रियताका लागि आयोजना गरिएको 2 घण्टे कार्यक्रममा सहभागी भएर थपडी बजाउने, फेवातालको भविष्य निर्धारण गर्ने जिम्मेवारी अब तपाईको हातमा।